यो जुन तपाईँहरूले होङ फु पेस्ट्री भनेर यहाँ काठमाडौँ ललितपुरमा सञ्चालन गरिरहनु भएको छ, यो कहिलेबाट सुरु गर्नुभयो, कसरी सुरु गर्नुभयो,
सन् 2017 को अप्रिलमा अनि खोल्नु भएको, आउनुभएको थियो उहाँ।
कसरी चाहिँ नेपालमा आएर चाहिँ यो पेस्ट्री, यो केकहरू बनाउने यो व्यवसाय सुरु गर्ने सोच चाहिँ कसरी बनाउनु भयो तपाईँले?
बेलायतमा युकेमा त्यसको एउटा फ्याक्ट्री, त्यसको केकहरूको फ्याक्ट्रीमा काम गर्नुभएको थियो। अनि त्यहाँ उहाँले धेरै साथीहरूलाई यसको प्राविधिक कुराबारे सिकाउनु भएको थियो। अनि त्यति बेला एकजना नेपालीसँग चिन्नु भएको थियो, साथी भइसकेको छ।
हजुर हजुर
अनि त्यो नेपाली साथीले उहाँलाई नेपाल आउन निमन्त्रणा पठाउनु भएको थियो। अनि सन् 2017मा उहाँ आउनु, सन् 2017 को अप्रिलमा उहाँ काठमाडौँ आउनुभएको थियो।
हजुर हजुर।
अनि त्यसपछि सेप्टेम्बरमा यो पसल सुरु भएको थियो।
नेपालमा पसल सञ्चालन गर्दाखेरि सुरुमा कति इन्भेस्ट गर्नुभयो तपाईँले, कति लगानी गर्नुभयो अनि कसरी सुरुवात गर्नुभयो? सुरुवात गर्दाखेरि कतिको सहज भयो अथवा कतिको गाह्रो भयो?
सबभन्दा पहिले यहाँ आउनुभएपछि पनि केही अप्ठ्यारो भएको थियो।
刚 来的 时候的话，因为 对于 这个本地的消 费习惯不是 太了解，但 是我相信一个 理念，品质好 的东西得 到满足的市场。
अनि भाषाको समस्या पनि छ। अनि त्यहाँको पहिले चाइनाको त्यो किसिम व्यवस्था र यहाँको पनि फरक थियो। तर उहाँको यो विश्वास छ, अनि जहाँ पनि जे पनि त्यो राम्रो गुणस्तरको साथी सामानहरू अनि पपुलर हुन सक्छ नि।
我想我用 本职做好它质 量高。对，
हजुर
त्यसैले यो यति 2 वर्षमा उहाँ यो गुणस्तरमा धेरै महत्त्व दिनुभएको छ।
慢慢的，现在的话，一馆 很多的稳定的客户，口碑越来越好，我想这是糕点，
अनि नेपालको यसको केकको तुलनामा उहाँहरू बनाउनु भएको अलि तेल पनि कम छ अनि सुगर पनि कम छ,
他们对 我们的这个评 价非 常高。
हजुर।
我们的工 作和 尼泊尔的工作是一种低油，它是口感上有非常好。
अनि त्यसको टेस्ट पनि मिठो छ। त्यसैले त्यो अब 2 वर्ष भएपछि उहाँहरूले पनि धेरै Nepali साथीहरूलाई भित्राउनु भएको छ। धेरै Nepali साथीहरू पनि यहाँको खानेकुरा मन पराउँछन्।
कारोबार तपाईँहरूले यहाँ जुन केकको कारोबार सुरुवात गरिरहनु भएको छ, केकको कारोबार चाहिँ सञ्चालन गरिरहनु भएको छ, यो कारोबार कसरी सञ्चालन भइरहेको छ? अहिले तपाईँहरूले सोचे अनुरूप जस्तो प्रतिफल प्राप्त गरिरहनु भएको छ कि छैन, आम्दानी प्राप्त गरिरहनु भएको छ कि छैन, के छ?
对于给国内的
सबभन्दा पहिले त्यो यहाँको ग्राहकहरूको बानी र पहिले चाइनाको ग्राहकहरू धेरै फरक छ। तर त्यो नेपाली साथीहरूले पनि उहाँलाई कुरा भनिसकेको छ। अनि आफ्नो त्यो फ्यान्सहरू हुर्काउनका लागि टाइम लाग्छ, तर राम्रो गुणस्तरको सामान अन्तमा त्यसको ग्राहकहरूलाई भित्राउन छ। त्यसैले यो 2 वर्षमा उहाँ यसको गुणस्तरमा ठुलो महत्त्व दिनुभएको छ। अनि अहिलेको ग्राहकहरूको पङ्क्ति, त्यसको ग्राहकहरूको सङ्ख्या पनि दिन प्रतिदिन बढ्दै आएको छ।
हजुर।
अनि यहाँ आएका नेपालीहरूको सङ्ख्या पनि दिन प्रतिदिन बढ्दै आएको छ।
जस्तो यहाँ तपाईँहरूले मुन केक बनाउनुहुन्छ, यो मुन केक खासमा के हो? यो चाइनाको कस्तो खालको परिकार हो?
त्यो चाइनामा दुईटा ठुलो चाडपर्व हो, एउटा वसन्त चाड हाम्रो नयाँ वर्ष पनि हो,
中秋 月饼是 中国的一个团圆节日，一个这
हजुर
अनि मध्य शरद यो पनि त्यसको शरद सिजनमा परेको, त्यो भनेको उब्जनीको त्यो ग्रामीणका लागि, कृषकहरूका लागि त्यो ठुलो उब्जनीका लागि यो चाडपर्वमा त्यो शुभकामना बधाई व्यक्त गर्नका लागि यो
个 团圆节日的一个中国也有大节日，今年
हजुर हजुर
चाडपर्व मनाउनुहुन्छ नि। अनि त्यो यो चाडपर्वमा घर परिवारका सम्पूर्ण सदस्यहरू भेला भएर सँगसँगै मनाउँछन् नि। त्यसैले त्यो मुन केक पनि धेरै मुन केक त्यो पाटुलोको त्यसको आकार छ।
हजुर
त्यो पाटुलो यो आकार चाइनिज भाषामा युआन भनिन्छ। अनि त्यो सबै भेला भएर त्यो चाइनिज शब्द पनि थ्वायुआन भनिन्छ। त्यसैले यसको केक पाटुलोको केक बनाएर अनि सबै परिवार भेला हुने त्यसको शुभकामना पनि हो।
हजुर।
यसको महत्त्व छ मुन केकको।
यो मुन केक यहाँ बनिरहेको छ जुन चाइनिज परिकार हो, यो कसरी बन्छ, यसमा चाहिने आवश्यक सामग्रीहरू के के हुन्, त्यो बताइदिनुहोस् न।
月饼呢，它的原料的话有很多种，品种的不同，口味的也不同。中国的这个比较经典的有五仁月饼，有红豆月饼，蛋黄月饼。
त्यसमा थुप्रै सामानहरू चाहिन्छ। अनि भिन्न भिन्न त्यो फ्लेभरको विभिन्न खाना फरक छ चाहिन्छ कचर वस्तुहरू, जस्तो उरन भन्ने एक किसिमको फ्लेभर छ नि, त्यो त्यसको सबै चाहिएको सबै सामानहरू नेपालमै बनाइएको हो। त्यो धेरै त्यसमा बदामहरू भिन्न भिन्न बदामहरू छन् नि, उहाँहरू यहाँ किनेर बनाएको हो।
हजुर
अनि त्यो यो यहाँ बनाएको त्यो नेपाली साथीहरूको बानी अनुसार उहाँहरू पनि केही चेन्ज गर्नुभएको थियो।
हजुर
त्यसैले यो त्यसको पनि नेपाली जस्तै, त्यसैले धेरै नेपाली साथीहरू पनि यो मुन केक खान मन पराउँछन्। धेरै त्यो किनेर फेरि आउने, किनेर फेरि आउने, त्यसको पनि धेरै छ।
中国到这里来的话，也想让尼泊尔的朋友，感受一下中国的这种食品文化。
जस्तो तपाईँले यहाँ यो पसल सञ्चालन गरेको, यो व्यवसाय सञ्चालन गरेको चाहिँ एक वर्ष भइसकेको छ। अब तपाईँको आगामी लक्ष्यहरू के के छन्, प्लानिङहरू के के छन्? अनि अहिले जस्तो यो हामी यहाँ यो मुनकेकको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ?
谢谢。
अब
在尼泊尔超市的朋友们，
भइसक्यो। अब आगामी दिनहरूमा त्यो आफ्नो यो पसलको अलि शाखा फेरि झन् बढी शाखा खोल्ने उहाँहरूको इच्छा छ नि।
最近经历过了一个
अनि यो यसको मध्य शरदको यो चाडपर्वको उपलक्ष्यमा यहाँ उपस्थित सम्पूर्ण चाइनिज साथीहरूलाई सर्वप्रथम यो मध्य शरद चाडपर्वको त्यो शुभकामना व्यक्त गर्न चाहनुहुन्छ।
让更多的尼泊尔朋友感受一 下我们中国的 这个
अनि अर्कातिर यो तपाईँहरू नेपाली साथीहरूको दसैँ पनि आइरहँदै यस अवसरमा नेपाली साथीहरूलाई पनि बडा दसैँको हार्दिक शुभकामना व्यक्त गर्नुभएको छ। अनि यो दुईटै चाइनिजहरू नेपालीको दुईटै त्यसको चाडपर्वको उपलक्ष्यमा हामी बिचको सहयोग झन् बलियो बनाउनका लागि अनि झन् बढी चाइनिज नेपाली साथीहरूलाई चाइनिज फुड जानकारी दिने उद्देश्य उहाँहरूको पनि छ, लक्ष्य पनि छ।
在这个中国佳节即将到 来节日，在这 里也借助这个机会，朋友们
अनि झन् बढी चाइनिज फुड नेपाली साथीहरूलाई जानकारी दिने बनाएर तपाईँहरूलाई खुवाउने अनि तपाईँहरू नेपाली साथीहरूले चाइनिज फुड मन पराउने उहाँहरूको इच्छा पनि हो।
接受看看。另外的话，也是马上要到尼泊尔的德赛节了，在这里也 祝 尼泊尔的朋友们，德赛快。